जब आफ्नैमा गद्दार यदि पैदा भयो भने जुनसुकै ठाउँमा हामी के गर्न सक्छौँ, आफूले पराजय भोग्नु पर्छ है। त्यसकारण यदि त्यस्तो कुनै व्यक्ति र आफन्त यदि हामीले पाइराखेछौँ भने त्यसलाई छोडिदिनु नै के हुन्छन्, उचित हुन्छन् है। आज हामी डिटर्मिनान्टको बारेमा हामी के गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ है। 2 बाई 2 डिटर्मिनान्ट यानि दुईटा रो र दुईटा कलम। कति क्लास हो यो? 10 क्लास। यहाँनिर हेर्नुहोस्, डिटर्मिनान्ट अफ म्याट्रिक्स यानि म्याट्रिक्सको डिटर्मिनान्ट भनेको के हो, पहिला यसको हामी डिफिनिसन बुझ्छौँ। यसको लागि एउटा के गर्नु होला, 2 बाई 2 क्रमको एउटा स्क्वायर म्याट्रिक्स लिनु होला। कुन म्याट्रिक्स लिने? 2 बाई 2 क्रमको स्क्वायर म्याट्रिक्स। यहाँनिर मानिदिनुहोस्, यहाँनिर ए बराबर एउटा म्याट्रिक्स छन् ए बी सी डी, जसको अर्डर यो कति हो, 2 बाई 2। यसको मतलब यसमा यो पहिलो रो, दोस्रो रो, फर्स्ट कलम र यो सेकेन्ड कलम, यानि दुईटा रो र दुईटा कलम रहेका छन्। Be a 2 by 2 matrix, then its determinant is the real number. यहाँबाट यसको जुन डिटर्मिनान्ट निकालेको जुन भ्यालु जुन हुन्छ नि एउटा वास्तविक सङ्ख्यामा निस्किन्छ। त निकाल्ने कसरी? त यो ए ले यो डी मा गुणन गरिन्छन् एडी, त्यसपछि यो सी ले बी मा गुणन गर्यो भने नि यो प्लस हुन्छ भने यो के हुन्छ, माइनस यहाँनिर लेख्नु होला बिसी। We write अथवा डिइटी को मतलब डिटर्मिनान्ट अफ ए, अथवा यो दुईटा ठाडो रेखाभित्र यो ए लाई घेरिदियो भने यो ए ले के जनाउँछ, डिटर्मिनान्ट। अथवा अर्को यसको यो संकेत छन्, यो संकेत यहाँनिर प्रयोग गरिदियो भने यसलाई पनि हामीले के बुझ्नु पर्यो, डिटर्मिनान्ट नै बुझ्नु पर्यो है। त यसलाई यसरी निकाल्नु पर्यो भने यो यहाँनिर हेर्नुहोस्, यो दुईटा ठाडो, त्यसपछि ए बी सी डी। अब यो कन्डिसनमा हामी यहाँनिर के बुझ्नु पर्यो, यसको डिटर्मिनान्ट हामीले बुझ्नु पर्यो है। त यो ए ले कसमा गुणन गर्नु होला, डी मा। त्यसपछि अब यो सी ले बी मा गुणन गर्ने, कसमा, सी ले बी मा। त यो माथिको छोर प्लस हुन्छ भने तलको छोर के बुझ्नु होला, माइनस यहाँनिर राख्नु। त सी ले बी मा गुणन गर्यो भने यो कति, बिसी। यही नै दिएको म्याट्रिक्सको यो के हो, डिटर्मिनान्ट, र यसलाई डिटर्मिनान्ट भनिन्छ। अथवा मानौ ए एउटा के हो, वर्गाकार म्याट्रिक्स हो। कुन म्याट्रिक्स हो? वर्गाकार म्याट्रिक्स हो, जसको क्रम कति रहेका छन्, 2 बाई 2। म्याट्रिक्स भए वास्तविक सङ्ख्या यसको यहाँनिर कति आउँछन्, एडी माइनस यो कति, बिसीलाई नै म्याट्रिक्स ए को हामी के भन्ने गर्छौँ, डिटर्मिनान्ट भन्ने गर्छौँ। यसलाई सङ्केतको रूपमा लेख्नु पर्यो भने यो सङ्केत जनाउनुहोस्, अथवा यो सङ्केत जनाउनुहोस्, अथवा डिइटी ए लेखेर के गर्नुहोस्, सङ्केत जनाइदिनुहोस् है। अब दिएको म्याट्रिक्सको डिटर्मिनान्ट यो सङ्केतमा के गर्नुहोस्, लेख्नुहोस्, र यो ए ले डीमा गुणन गर्नुहोस् एडी, यो प्लस हुन्छ भने यो के हुन्छन्, माइनस, यहाँनिर माइनस लेख्ने, सीले बीमा गुणन गर्ने, बिसीले यसलाई के गर्ने गरिन्छन्, जनाउने गरिन्छन् है। त्यसपछि सिङ्गुलर र नन सिङ्गुलर म्याट्रिक्सको हामी कुरो गर्छौँ। सिङ्गुलर र नन सिङ्गुलरको मतलब यो पनि कुन म्याट्रिक्स हो, स्क्वायर म्याट्रिक्स नै हुन्छन्। कुन म्याट्रिक्स हुन्छन्? यानि वर्गाकार म्याट्रिक्सलाई नै हामी सिङ्गुलर र नन सिङ्गुलर त कुन कन्डिसनमा, जुन कन्डिसनमा दिएको जुन म्याट्रिक्सको डिटर्मिनान्ट यदि जिरो भयो भने, के भयो भने दिएको म्याट्रिक्सको जुन हामी डिटर्मिनान्ट निकाल्छौँ नि त्यो डिटर्मिनान्ट जिरो भयो भने सिङ्गुलर म्याट्रिक्स। यदि डिटर्मिनान्ट बराबर यदि जिरो छैन भने त्यो कुन म्याट्रिक्स हुन्छ, नन सिङ्गुलर म्याट्रिक्स हुन्छ। यो यसको यो कन्सेप्ट हो है। यानि a square matrix A is called a singular matrix if determinant A is equal to यो कति, जिरो। वर्गाकार म्याट्रिक्सलाई नै हामी के भन्ने गर्छौँ, सिङ्गुलर म्याट्रिक्स भन्ने गर्छौँ। कुन कन्डिसनमा, जुन कन्डिसनमा यसको डिटर्मिनान्ट निकाल्यो भने यसको भ्यालु के को बराबर, जिरोको बराबर। If determinant A is not equal to zero, यदि यसको डिटर्मिनान्ट जिरोको बराबर भएन भने, के को बराबर, जिरोको बराबर भएन भने then A is non singular matrix. यसलाई हामी कुन म्याट्रिक्स भन्ने गर्छौँ, नन सिङ्गुलर म्याट्रिक्स भन्ने गर्छौँ है। एउटा वर्गाकार म्याट्रिक्स ए मा डिटर्मिनान्ट ए बराबर जिरो भए सो म्याट्रिक्सलाई हामी कुन म्याट्रिक्स भन्ने गर्छौँ, एकल म्याट्रिक्स। अथवा यदि determinant A is not equal to zero भए यसलाई हामी कुन म्याट्रिक्स भन्ने गर्छौँ, स्वामित्वहीनको मतलब नन सिङ्गुलर म्याट्रिक्स हामी के गर्ने गर्छौँ, भन्ने गर्छौँ। यहाँनिर दुईटा इक्जाम्पल छ, के रहेको छन्, दुईटा इक्जाम्पल, एउटा यो हो र एउटा यहाँबाट ए बराबर एउटा यो म्याट्रिक्स दिएको छ नि, यसलाई पहिला के गर्नुहोस्, डिटर्मिनान्टको फर्ममा लेख्ने। के को फर्ममा लेख्ने, डिटर्मिनान्टको। यसरी त यो डिटर्मिनान्टको फर्ममा लेखिसकेपछि यहाँनिर यसले यसमा हामी यही कुरोलाई यसरी हामीले यहाँनिर यो 2 5 2 त्यसपछि यो कति 5। अब यसकै डिटर्मिनान्ट निकालिदिनुहोस् त यो 2 ले यो 5 मा मल्टिप्लाई गर्नुहोस्, त्यसपछि यो यहाँ यो 2 बाट यो 5 मा गुणन गर्यो भने यहाँनिर के लेख्नु होला, माइनस 2 ले यो 5 मा। यहाँनिर हेर्नु त यो 10 भयो, यो पनि 10 भयो, घटाइदियो भने 0, यानि डिटर्मिनान्ट ए बराबर यो के भयो, 0। जब यो डिटर्मिनान्ट ए बराबर 0 हुन्छ भने दिएको जुन यो म्याट्रिक्स जुन हुन्छ नि, यो म्याट्रिक्सलाई हामी कुन म्याट्रिक्स भन्ने गर्छौँ, सिङ्गुलर म्याट्रिक्स। कुन म्याट्रिक्स भन्ने गरिन्छन्, सिङ्गुलर म्याट्रिक्स। त्यसै गरी अब यो म्याट्रिक्स दिएको छ नि, यसको पनि हामी यसलाई यसरी डिटर्मिनान्टको फर्ममा हामी यहाँनिर के गर्ने गर्छौँ, लेख्ने गर्छौँ 3 4 2 त्यसपछि कति 5। अब यसको के गर्नुहोस्, यहाँबाट डिटर्मिनान्ट निकाल्नुहोस् है। 3 ले यो 5 मा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् है। 3 इन्टु 5 त्यसपछि यो 2 ले यो 4 मा, यहाँनिर के लेख्ने? माइनस 2 इन्टु यो कति? 4। 5 ले 3 मा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ? 15 माइनस 2 ले 8 मा मल्टिप्लाई गर्यो भने कति हुन्छ? 8। अब यो 15 बाट 8 घटाइदियो भने यो कति? 7। त्यसको डिटर्मिनान्ट यहाँनिर हामीले कति निकाल्यो? हेर्नु त, यो 0 को बराबर छ? छैन, यो 0 को बराबर छैन। जब यो 0 को बराबर छैन भने दिएको जुन यो म्याट्रिक्स जुन छ नि, यो म्याट्रिक्सलाई हामी कुन म्याट्रिक्स भन्ने गर्छौँ? नन सिङ्गुलर म्याट्रिक्स भनिन्छन् है। यदि भिडियो मन पराउनु भयो भने मेरो युट्युब च्यानल 01 सरलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोस् र कमेन्ट गर्नुहोस् र राम्रो बन्नुहोस्। एउटा राम्रो उदाहरण बनेर हामीहरू आफ्नो समाजमा के गर्नुहोस्? प्रस्तुत हुनुहोस् है। जुगौँ जुगसम्म हाम्रो नाम के गरिरहन्छन्? गुन्जिरहन्छन् है। यो एक्सर्साइज 6.3 म्याट्रिक्स एन्ड डिटर्मिनान्टको है पहिलो नम्बर प्रश्न अब्जेक्टिभ क्वेसन रहेको छ है। एउटा प्रश्नको चारवटा उत्तर दिएको हुन्छन्। चारवटा उत्तर मध्ये जुन उत्तर ठिक हुन्छन् त्यसमा के गर्नुपर्ने हो? टिक लगाउनु पर्ने हो। कहिले काहीँ सुख र दुःख आइरहन्छन्, त्यसकारण हामीले मातिनु पर्दैन। सुखमा नमातिनुहोस्, दुःखमा कहिले पनि नआतिनुहोस्। ब्यालेन्स मिलायो भने हाम्रो जीवन स्वर्गभन्दा पनि के हुन्छन्? सुन्दर हुन्छन् है। यहाँनिर हेर्नुहोस् है, दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। यहाँनिर दिएको यो प्रश्न जुन एउटा जुन छ नि, यसको चारवटा उत्तर दिएको छन्। चारवटा उत्तर मध्ये कुनै एउटा उत्तरमा के गर्नुपर्ने हो? टिक लगाउनु पर्ने है। पहिलो नम्बरमा यहाँनिर क नम्बरमा दिएको छन् ए एउटा म्याट्रिक्स हो। ए यहाँनिर के दिएको छन्? Matrix A B C D. प्रश्न नम्बर 1 को क को है, ए बराबर एउटा म्याट्रिक्स दिएको छन्, डिटर्मिनान्ट भनेको छन्। यसको के भनेको छन् निकाल्नको लागि? डिटर्मिनान्ट बराबर 1। डिटर्मिनान्टको मतलब यसलाई यसरी लेखिहाल्नुहोस्, ए बी सी, त्यसपछि यो कति त? ए ले कसमा गुणन गर्ने? बीमा। त्यसपछि माइनस सी ले केमा? बीमा। त यहाँनिर हेर्नुहोस् त, यहाँबाट निस्केको भ्यालु यो कति? एडी माइनस यो कति हुन्छ? बिसी। एडी माइनस बिसी हेर्नु त कुन अप्सनमा दिएको छ? एडी माइनस बिसी कुन अप्सन हो? कुन अप्सन? बी हो। त्यहाँनिर यो बीमा के गर्नु होला? टिक लगाउनु होला। त्यसै गरी नेक्स्ट यहाँनिर ख नम्बरमा दिएको छन् ए बराबर दिएको छन् डिटर्मिनान्ट अफ माइनस यहाँनिर कति दिएको छन्? 5 दिएको छ भने ए को डिटर्मिनान्ट निकाल्नु छ। त यो डिटर्मिनान्ट यसलाई मोडलस र एब्सोल्युट भ्यालु नबुझ्नु होला। यहाँनिर हामीले के बुझ्ने? डिटर्मिनान्ट बुझ्नु होला। यो माइनसमा छ भने यहाँबाट आउटपुट के आउँछ? माइनस नै हुन्छन्। प्लस छ भने आउटपुट यहाँबाट के आउँछन्? प्लस नै आउने गर्छन् है। अब यहाँनिर हेर्नु त, यो ख नम्बरको माइनस 5 कुन अप्सनमा दिएको छ? सीमा। त कहाँनिर टिक लगाउने? सीमा। त्यसै गरी ग नम्बरमा दिएको छ है, यहाँनिर ए बराबर म्याट्रिक्स दिएको छन् 2 3 1 4। अब यसको भनेको छन् डिटर्मिनान्ट निकाल्नको लागि त हिरोको जस्तो है, यसलाई यसरी लेख्नुहोस् 2 1 3 4। मेरो युट्युब च्यानल 01 सरलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, मुस्कुराएर गुनगुनाएर र केही सिक्नुहोस् है। यो 2 ले यो 4 मा मल्टिप्लाई गर्नुहोस् त 2 4 जाई यो कति हुन्छ नि? 8। त्यसपछि माइनस लेख्नुहोस्, 1 ले यो 3 मा मल्टिप्लाई गर्नुहोस्, यो 3 हुन्छ, घटाइदिनुहोस् यो 5। यहाँबाट निस्केको भ्यालु कति हो? 5। यहाँनिर हेर्नु त कुन अप्सनमा प्लस 5 दिएको छ? सीमा टिक लगाइहाल्नुहोस् है। त्यसै गरी अर्को यहाँनिर दिएको छन्, यहाँनिर डिटर्मिनान्ट दिएको छन् 2x 1x equal to यो के दिएको छन्? 0 दिएको छन्। यानि एक्स को मान कति हुन्छन् पत्ता लगाउनु छन्। त्यो हिरोको जस्तो गुणन गर्नुहोस् 2 ले एक्समा, 2 ले एक्समा गुणन गर्यो भने यो कति हुन्छन्? त्यसपछि यो माइनस 1 ले एक्समा गुणन गर्यो भने यो कति? एक्स इक्वल टु यो कति भयो? 0। यहाँनिर घटाइदिनुहोस् एक्स, यानि यहाँबाट निस्केको भ्यालु कति हुन्छ? यहाँनिर हेर्नु त 0 मान कहाँनिर दिएको छ? डी नम्बर। डी नम्बर अप्सनमा के गर्नुहोस्? टिक लगाउनुहोस्। सिक्नुहोस् र सिकाउनुहोस्। राम्रो बन्न चाहिँ के गर्नुहोस्? प्रयास गर्नुहोस्। चकचक गर्नु छ गर्नुहोस्, तर आफ्नो कार्यक्षेत्रलाई के गर्नुहोस्? ध्यान दिनुहोस् है। मुस्कुराउनु एउटा कला हो जुन सबैको भित्र हुँदैनन् है। त्यसकारण त्यसलाई के गर्नुहोस्? अझै राम्रो बनाउनको लागि नै अलिकति मेहनत के गर्नुहोस्? गर्नुहोस् है। यहाँनिर दिएको डिटर्मिनान्टको के गर्नु छन्? मान पत्ता लगाउनु छन्। के पत्ता लगाउनु छन्? मान। यो सिङ्गल अर्डरको हो, यानि 1 बाई 1 को। यहाँनिर डिटर्मिनान्ट 2 दिएको छ भने यहाँनिर यो कति यसको भ्यालु आउँछ? 2। यसको एन्सर यही हो। हेर्नुहोस् कति सजिलो रहेको छ है। त्यसै गरी अब यसको डिटर्मिनान्ट निकाल्नु छन्। यसको मतलब यो साइन एले साइनमा मल्टिप्लाई गर्नुहोस्। यसलाई यसरी लेख्नुहोस् साइन ए इन्टु यो कति? Sine A। अब यहाँनिर यो प्लस छ भने यो के हुन्छ? यो त माइनस न हो। यो माइनसले माइनसमा मल्टिप्लाई भयो भने यो के हुन्छ? प्लस। माइनसले यो माइनसमा मल्टिप्लाई भयो भने यो के हुन्छ? प्लस। कसैले कसमा गुणन गर्नुहोस् है। कसै इन्टु यो कति भयो? कसै। कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा होला भने मेरो युट्युब च्यानल 01 सरलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस् है र सिक्नुहोस्, सिकाउनुहोस्।
गुणन गरिदिनुहोस्। Sine square A plus cos A, cos एलाई गुणन गरिदियो भने यो कति हुन्छन्? Cos square A। Sine square A plus cos square A को भ्यालु कति हुन्छन्? 1 हुन्छन्। यानि यसको डिटर्मिनान्ट यो कति भयो? 1। यसको एन्सर यही भयो। हेर्नुहोस् कति सजिलो रहेको छ है। मुस्कुराउँदै गर्नुहोस्, गुनगुनाउँदै गर्नुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिँदै गर्नुहोस्। यसको डिटर्मिनान्ट निकाल्नुहोस् है। एक्स प्लस वाइले यसमा मल्टिप्लाई गर्नुहोस् है। त x plus y into x square minus x y plus यो कति? Y square. त्यसपछि यहाँनिर माइनस लेख्नुहोस्, यसले यसमा गुणन गर्नुहोस् है। यानि एक्स माइनस यो कति भयो? वाइ भयो। र यो term x square plus x y plus यो कति? Y square. यहाँनिर हेर्नु त, यो के को सूत्र हो? यो के को सूत्र हो? ए क्युब प्लस बी क्युब को। र यो के को सूत्र हो? ए क्युब माइनस बी क्युब को। त्यहाँ त एक्स र वाई को टर्ममा दिएको छ, त्यसलाई यसरी लेख्नुहोस् हिरोको जस्तो, एक्स क्युब प्लस यो कति? वाई क्युब माइनस, त्यसपछि यहाँनिर यो माइनस र होल प्लस छ भने ए क्युब माइनस बी क्युब। एक्स र वाई को टर्ममा छ भने यहाँनिर के लेख्ने? एक्स क्युब माइनस यो कति? Y cube. तर यहाँनिर ध्यान दिनुहोस्, यो माइनसको अगाडि के छ? यो माइनसले माइनसमा मल्टिप्लाई गर्यो भने यो के हुन्छ? मान बराबर विपरीत साइन, यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्। यहाँनिर हेर्नुहोस्, वाई क्युब वाई क्युब दुईटै प्लसमा छ, जोड दियो भने टू वाई को पावर यो कति भयो? क्युब। यानि यसको डिटर्मिनान्टको भ्यालु हामी यहाँनिर कति निकाल्यो? टू वाई को पावर क्युब। यसको एन्सर यो। मस्त बनाउनुहोस्, व्यस्त बनाउनुहोस्, यतातिर ध्यान दिनुहोस्, पक्का जिरोबाट हामी के गर्न सक्छौँ? हिरो बन्न सक्छौँ। भरोसा यस्तो शब्द हो जसमाथि हामीले बढी विश्वास गर्छौँ नि, उसैले हामीहरूलाई के गर्ने गर्छन्? धोका दिने गर्छन् है। त्यसकारण त्यस्तो माथि विश्वासै नगर्नुहोस् र विश्वास यदि एकचोटि विश्वासघात भइरहेको छ भने त्यहाँबाट टाढा भएर जानुहोस् है। दिएको अवस्थामा के गर्नु छन्? यक्सको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। यसलाई यसरी गर्नुहोस्, यसको पहिला डिटर्मिनान्ट निकाल्नुहोस् है। 3ले 8मा गुणन गर्नुहोस्, 3 इन्टु यो कति हुन्छ? 8। त्यसपछि माइनस यो 2ले एक्समा गुणन गर्नुहोस्, यो कति हुन्छ? 2 एक्स इक्वल टु यो कति भयो? 20 भयो। गुणन गरिदिनुहोस्, यो 24 माइनस यो कति? 2 एक्स। यहाँबाट यो डिटर्मिनान्ट यति निकालेको है। त्यसपछि यो कति भयो? 20 भयो। साइड चेन्ज गरिदिनुहोस् है, यो 20, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के लेख्नु होला? माइनस है। माइनस 2 एक्स इक्वल टु घटाइदियो भने माइनस कति भयो? 4। यो माइनस माइनस के हुन्छन्? क्यान्सल हुन्छन्। यहाँबाट एक्सको मान निकाल्नु छ भने यो 2ले डिभाइड गर्नुहोस् है। 2ले डिभाइड गर्यो भने टू टू जा यो कति हुन्छन्? 4। यसको एन्सर कति आयो? 2 आयो। नेक्स्ट क्वेसन है, यसको पनि के गर्नु छ? एक्सको मान निकाल्नु छ। पहिला यसको के गर्नुहोस्? डिटर्मिनान्ट निकाल्नुहोस्। एक्सले यो फोर एक्समा, यो एक्सले यो फोर एक्समा गुणन गर्नुहोस्। त एक्सले यो फोर एक्समा गुणन गर्यो भने यो कति? फोर एक्स स्क्वायर। त्यसपछि यो माइनस, अब यो त माइनस हुन्छ, यो माइनसले यो माइनसमा मल्टिप्लाई भयो भने यहाँनिर के लेख्ने? प्लस। थ्री टू यो कति भयो? सिक्स। एक्स एक्सलाई गुणन गर्यो भने एक्स स्क्वायर, यसलाई एड गरिदिनुहोस् है। 10 एक्स स्क्वायर इक्वल टु यो कति भयो? 100। यसको डिटर्मिनान्ट निकाल्यो भने यो कति हुन्छ? 10 एक्स स्क्वायर इक्वल टु यो कति भयो? 100 भयो। यहाँबाट मान कसको निकाल्नु छन्? एक्स स्क्वायर। 10मा कतिले भाग, ए 100मा कतिले भाग गरिदिने? 10ले है। एक्स स्क्वायर बराबर भाग गर्यो भने यो कति हुन्छ? 10। यहाँबाट यो पावर 2 हटायो भने यसको कतिवटा भ्यालु? दुईटा, एउटा प्लसमा र अर्को माइनसमा। अरे यतातिर के लेख्नुहोस्? रुट अन्डर यो कति? 10। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ। नेक्स्ट क्वेसन है, यसको डिटर्मिनान्ट निकाल्नु छ भने एउटा म्याट्रिक्स ए दिएको छ भने अर्को म्याट्रिक्स बी दिएको छ भने थ्री ए माइनस टू बीको डिटर्मिनान्ट निकाल्नु छ है। बिस्तारै बिस्तारै जानुहोस् है, पक्कै हामी केही गर्न सक्छौँ है। यहाँ हेर्नुहोस्, पहिला यो थ्री ए र यो टू बीको मान निकाल्नुहोस् यसरी, यो थ्री ए, यहाँनिर यो थ्री ए को मतलब यो म्याट्रिक्स 2 4 3 2, यो थ्रीले स्केलरको काम गर्छ। यो सबैमा मल्टिप्लाई गर्नु, थ्री टू जा सिक्स, थ्री फोर जा 12, थ्री थ्री जा नाइन र थ्री टू जा यो कति? सिक्स। त्यसै गरी यहाँबाट के निकाल्नुहोस्? टू बी निकालिदिनुहोस् है, टू लेख्नुहोस् है। त्यसपछि म्याट्रिक्स बी 1 -5 6 2। मेरो युट्युब च्यानल 01 सरलाई के गर्नु होला? सब्सक्राइब गर्नु होला है। दुख दर्द पीडा केही छ भने लाइक कमेन्ट र सेयर पनि गर्नु होला है। टूले यो स्केलर अफ म्याट्रिक्स है, टूले वानमा गुणन गर्यो भने यो कति हुन्छन्? टू हुन्छन् है। यो टूले माइनस फाइभमा गुणन गर्यो भने माइनस यो कति? 10। टूले यो सिक्समा गुणन गर्यो भने यो 12, टूले यो टूमा गुणन गर्यो भने यो कति हुन्छन्? 4। अब यसको भ्यालु पहिला निकाल्नुहोस् है। थ्री ए माइनस यो कसको? टू बीको है।
यहाँनिर हेर्नुहोस् त, यो 3a को कुन म्याट्रिक्स निकालेको हो? 6, 12, 9, 6। त्यसपछि यो माइनस 2b को ठाउँमा यो लेख्नुहोस् है, 2 माइनस 10 12, त्यसपछि यो कति? 4। बिचमा के दिएको छन्? माइनस दिएको छन्। बिचमा के दिएको छन्? माइनस दिएको छ भने दुवैलाई के गर्नुहोस्? घटाउनुहोस् है। करस्पोन्डिङ इलिमेन्ट्सलाई क्रमशः यसलाई के गर्नु होला? घटाउनु होला। यानि पहिलो पहिलोसँग त 6बाट यो कसलाई घटाउनुहोस्? यो 2लाई। यो 12बाट यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने के हुन्छ? प्लस। यहाँनिर यो 10। त्यसै गरी 9बाट यो 12, 9 माइनस हामी के गर्छौँ? 12। त्यसै गरी 6बाट यो 4, 6 माइनस यो कति भयो? 4 भयो। 6बाट 2 घटाइदिनुहोस् 4, 9बाट माइनस 12 घटाइदियो भने माइनस 3, यो 12 र यो 10 एड गरिदियो भने 22, र यो 6बाट 4 घटाइदियो भने यो कति हुन्छन्? 2। अब यसको के भनेको छन् प्रश्नले? डिटर्मिनान्ट निकाल्नको लागि त्यसलाई यसरी गरिदिनुहोस् हिरोको जस्तो। हामी कलयुगको हिरो हो। 4 माइनस 3 22 र यो 2 गुणन गर्नुहोस् 4ले यो 2मा, 4ले यो 2मा गुणन गर्यो भने 4 2 जा कति हुन्छन्? 8। त्यसपछि माइनस, यहाँनिर यो त माइनस न हो, त यो माइनस माइनस मल्टिप्लाई भएर यहाँनिर के हुन्छन्? प्लस। 22 र 3 मल्टिप्लाई गरिदियो भने कति हुन्छन्? 68। एड गरिदियो भने कति हुन्छन्? 74। यहाँबाट निस्केको भ्यालु यो कति आउँछन्? 74। यो यसको यो डिटर्मिनान्ट। यसरी यसलाई के गर्न सकिन्छ? सोल्भ गर्न सकिन्छ है। बुझेर के गर्नुहोस्, कुनै समस्यालाई के गर्नुहोस्? बनाउनुहोस्। हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। जोसमा होस् कहिले पनि के गर्नुहोस्? नगुमाउनुहोस् है। कुनै पनि कार्य गर्नु छ नि, त्यसलाई के गर्नुहोस्? सम्झेर बुझेर के गर्नुहोस्? कार्य गर्नुहोस्। त्यसमा पक्कै हामी के गर्न सक्छौँ? सफलता हासिल गर्न सक्छौँ है। यहाँनिर प्रमाणित गर्नु छ है। यानि यो determinant x square y square y x बराबर x minus y into x square plus x y plus y square यति हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्नु छन्। त्यसको पहिला के गर्नुहोस्? डिटर्मिनान्ट निकाल्नुहोस्। यानि यसको भ्यालु एक्स स्क्वायरले यो एक्समा गुणन गर्नुहोस् त। एक्स स्क्वायरले एक्समा गुणन गर्यो भने एक्सको पावर कति हुन्छन्? क्युब। त्यसपछि यो वाइले वाइ स्क्वायरमा, त्यहाँनिर के लेख्ने? माइनस। वाइले वाइ स्क्वायरमा गुणन गर्यो भने वाइको पावर यो कति? क्युब। यहाँबाट यसको भ्यालु निकालिदिनुहोस्। यहाँनिर यो कति हुन्छ? एक्स क्युब माइनस यो कति? Why cube. त यो ए क्युब माइनस बी क्यूको सूत्र हो, त यसलाई लेखिदिनुहोस्। ए क्युब माइनस बी क्यूको मतलब यहाँ एक्स र वाइको टर्ममा छन्, त यहाँनिर लेख्ने x minus y I into यो कति? X square plus x y plus यो कति? वाइ स्क्वायर, जुन राइट ह्यान्ड साइडको बराबर छन् है। दुख तकलिफ दर्द पीडा कहिले पनि नमान्नुहोस् र मेरो युट्युब च्यानल 01 सरलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस् है। नेक्स्ट क्वेसन, यहाँनिर लेफ्ट ह्यान्ड साइड यो लिने है। पहिला यो दुवैलाई एक आपसमा के गर्नुहोस्? मल्टिप्लाई। यानि यसको डिटर्मिनान्टको भ्यालु के गर्नुहोस्? फाइन्ड आउट गर्नुहोस्। 1 प्लस एक्सले 1 प्लस वाइमा के गर्नुहोस्? यसरी मल्टिप्लाई गर्नुहोस् है। 1 plus x into 1 plus यो कति? वाइ। त्यसपछि माइनस 1ले 1मा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ? 1। यसको भ्यालु निकाल्यो भने यहाँनिर हामी कति निकाल्न सक्छौँ? 1 plus x into 1 plus यो कति? वाइ माइनस यो कति भयो? 1 भयो। यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। यो 1ले 1 प्लस यो कसलाई गुणन गर्नुहोस्? वाइलाई। त्यसपछि प्लस यो एक्सले 1 प्लस कसलाई गुणन गर्नुहोस्? वाइ। त्यसपछि माइनस यहाँनिर यो कति भयो? 1। 1ले 1मा गुणन गर्नुहोस्, 1 भयो। 1ले वाइमा गुणन गर्नुहोस्, वाइ। एक्सले 1मा गुणन गर्नुहोस्, एक्स। एक्सले वाइमा गुणन गर्नुहोस्, यो कति भयो? एक्स। त्यसपछि यो कति? माइनस 1। मान बराबर विपरीत साइन के गर्नुहोस्? क्यान्सल गर्नुहोस् है। अब यसलाई के गर्नुहोस्? मिलाएर लेख, यसै गरी लेख्नुहोस् न, वाइ प्लस एक्स प्लस यहाँनिर यो कति? X Y. यहाँनिर हेर्नुहोस् त, यहाँनिर के कमन झिकिएको छ? X Y. त्यसै गरी यहाँबाट पनि हामीले कति कमन झिकिदिने? एक्स why के गर्नुहोस्? कमन झिकिदिनुहोस्। त एक्स why common झिकिदियो भने यहाँनिर कति बाँकी रहन्छन्? 1 बाई एक्स। यहाँनिर बाँकी कति? 1 by Y. यहाँ केही छैन भने कति हुन्छ? 1। यसलाई मिलाएर के गर्ने? लेखिदिने है। 1 plus 1 by x plus 1 by कति? वाई। हेन्स RHS proved. बुझ्नेले के गर्नुहोस्? बुझाउनुहोस्। सक्दो के गर्नुहोस्? प्रयास गर्नुहोस् उसलाई राम्रो बाटोमा लाग्नको लागि। यदि बुझिराखेको छैन भने त्यसलाई त्यतिकै के गर्नुहोस्? छाडिदिनुहोस् है।